ल हेरौँ चन्द्रगिरी, घरबाटै देख्न मिल्ने चन्द्रगिरी। यही डाँडो हो चन्द्रगिरी, केबल कार चाहिँ यहाँबाट देखिँदैन। मानिसहरू यही चन्द्रगिरी हेर्नको लागि टाढा टाढाबाट आउने गर्छन्। यही चन्द्रगिरीले गर्दाखेरि, चन्द्रगिरीको कारणले गर्दाखेरि करोडौँ आम्दानी हुने गर्छ। मानिसहरूले मजा लिने गर्छन्, दृश्यावलोकन गर्ने गर्छन्। र यो आज बिहान जुन ठुलो हावाहुरी चलेको थियो त्यसमा चाहिँ धेरै ठुलो धनजनको क्षति हुने सम्भावना पनि थियो। तर खासै क्षति के कति भयो भन्ने कुरो विवरण आइसकेको छैन। पछि अब यस्तो विवरण केही प्राप्त भएछ भने देखाइने नै छ, अपडेट गरिने नै छ। तर अहिले मैले खास यो भिडियो खिच्नुको आशय चाहिँ अहिले बिहानको यो जुन दृश्य, यो हाम्रो बस्तीबाट लिएको दृश्य जुन छ, यो एकदमै मनमोहक देखियो। एकदम यति मनमोहक छ कि यतिको खुला आकाश, यतिको चाहिँ सुन्दर दृश्य हेर्नको लागि, फोटो खिच्नको लागि भाग्यमानीले मात्रै चान्स पाउँछन् होला जस्तो लाग्छ मलाई। यो यति मनमोहक छ, यति रमाइलो छ, यति सुन्दर छ। यो हेर्दाखेरि लाग्छ मेरो देश साँच्चीकै सुन्दर छ, प्यारो छ, प्रकृतिको अनुपम नमुना छ, हराभरा छ, रमाइलो छ। यहाँबाट जति कैद गरे पनि त्यो अपुरो नै लाग्छ। दिनैभरि बसेर फोटै मात्रै खिचिरहँ जस्तो लाग्छ। यति रमाइलो देखिएको छ काठमाडौं उपत्यकाको दृश्य। यहाँबाट मैले अहिले खिचिरहेको छु यो Pepsi Cola town planning, Nepal airport अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अनि त्यसपछि पर पर देखेका डाँडा काँडाहरू। सम्भवतः यो काठमाडौँबाट सबभन्दा नजिकको हिमाल गणेश हिमाल हो कि भन्ने मलाई लाग्छ। जुन हिमालको दृश्य अति नै सुन्दर र मनमोहक छ। चाँदी झैँ टल्केका हिमालका सेता भागहरू साँच्चीकै मन लोभ्याउने छन्। वास्तवमा यो आजको हावाहुरी पछिको जुन यो दृश्य छ यो अति नै रमाइलो छ। घाम झलमल्ल लागेका छन्। यस्तो दृश्यले प्रकृति प्रेमीहरू कसको मन लोभ्याउँदैन? यस्तो दृश्य देखेर कविहरूले कविता लेख्छन्, मानिसहरू भावनामा बग्छन्, मानिसहरूले आफ्ना सारा सुख दुःखहरू बिर्सन्छन्, आफ्ना दुःखहरू बिर्सन्छन् र खुसीको अनुभव गर्छन्, सुखको अनुभव गर्छन्। साँच्चै भन्ने हो भने यो साधुहरूको भाषामा भन्ने हो भने मुक्तिको अनुभव गर्छ। यति आनन्द प्राप्त गर्छन् कि मान्छेले साँच्चीकै भन्ने हो भने मुक्ति प्राप्त गर्छन्, सांसारिक भवसागरबाट मुक्ति प्राप्त गर्छन्, त्यस्तो लाग्छ यो दृश्य हेर्दाखेरि। एयरपोर्टमा प्लेन डिपार्चर हुनै लागेको छ। एयरपोर्ट पनि आज त एकदम चौडा फराकिलो जस्तो देखिएको छ। धुवाँ, धुलो, मैलो, तुवालो सब हटेको छ आज बिहानको हावाहुरी सहितको वर्षाले गर्दाखेरि। साँच्चीकै भन्दा पनि काठमाडौं उपत्यकालाई सफा गरेको छ, यहाँको प्रदूषणलाई हटाएको छ। केही केही क्षणको लागि भए पनि, केही दिनको लागि भए पनि प्रदूषणलाई हटाएको छ र यो हेर्न लायक मनमोहक दृश्य छ। यो देखेर कसको मन पग्लिँदैन होला? यो दृश्य देखेर को भावनामा बहँदैन होला? कसले अलौकिक आनन्द प्राप्त गर्दैन होला? अनि कसले कविता लेख्दैन होला? त्यही भएर मैले यो दृश्यलाई यहाँ कैद गर्ने प्रयास गरेँ। अहिले म यहाँ हिँड्दैछु, यसलाई हेर्दै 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 हिँड्दैछु म। रमाइलो देखिएछ एयरपोर्टको दृश्य पनि, साह्रै रमाइलो देखिएछ। एउटा प्लेन अवतरण भएको छ र यो प्लेनमा आउने यात्रुहरूले पनि साँच्चीकै सुन्दर काठमाडौँको दृश्य कैद गरे होलान् आफ्नो क्यामेरामा, सुन्दर दृश्य देखे होलान् भन्ने मलाई लाग्छ। र यो सबै देखेर भन्न मन लाग्छ, मेरो देश साँच्चीकै प्यारो छ, हाम्रो देश साँच्चीकै सुन्दर छ। हाम्रो देशलाई प्रकृतिले बहुत सुन्दर र अमूल्य आभूषणहरू प्रदान गरेकी छन्, अमूल्य जवाहरतहरू प्रदान गरेकी छिन्, गरगहना दिएकी छन् र बेहुली झैँ सजाएकी छिन्, दुलै झैँ सजाएकी छिन्। त्यस्तो भन्न मन लाग्छ मेरो देश हेरेर। र मलाई पल पल यही देशको काखमा रमाइरहन मन लाग्छ। आफ्नो देशलाई छोडेर म कहीँ पनि जान मेरो मनले मान्दैन, छोडेर जानलाई मान्दैन। तर के गर्ने, मानिसहरूको आफ्नो आफ्नो बाध्यता हुन्छन्, विवशता हुन्छन्, त्यही कारणले जानु परेको हुन्छ। तर विश्वका 200वटा देशहरूभन्दा मलाई लाग्छ मेरो देश नै उत्कृष्ट छ, सर्वश्रेष्ठ छ। मेरो देश नेपाल कति रमाइलो छ, यसको वर्णन गर्न साध्य नै छैन। मैले अघि नै भनिहालेँ, मानिसहरू आफ्नो देशलाई बुझ्ने हो भने पागल हुन्छन्। मानिसहरूले आफ्नो देशको अध्ययन गर्ने हो भने मानिसहरू कवि हुन्छन्, सारा सुख दुःख बिर्सिन्छन्, सुखको अनुभव गर्छन्, अथवा एक किसिमले भनौँ सांसारिक दुःखबाट मुक्ति प्राप्त गर्छन् मान्छेले। र यो साह्रै नै रमाइलो लागेर मैले आफूलाई पनि एकदम सुखानुभूति भएर मैले यो दृश्य कैद गरेको हुँ। म पनि एक किसिमबाट एकदमै गदगद छु। म यति आनन्दको अनुभव गरिरहेको छु कि यसलाई पैसामा तुलना गर्ने हो भने यसको कुनै मूल्य नै छैन। मैले त्यति आनन्द लिइरहेको छु अहिले। यो अमूल्य आनन्द पाउनु पनि साँच्चीकै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र प्रकृतिले आज मलाई यो आनन्दको अनुभूति गराएको छ। यो बिहान बिहानै घरबाट निस्किने बित्तिकै मलाई छुट्टै किसिमको एउटा आनन्द दिएको छ। यो केले गर्दा त भन्दाखेरि यो प्रकृतिले हो। प्रकृतिले आज एक दिनको लागि भए पनि, एक दिनको लागि भए, दुई दिनको लागि भए पनि काठमाडौँ उपत्यकाको प्रदूषण हटाइदिएको छ। मानिसहरूले फ्रेस हावा लिन पाउने भएका छन्। मानिसहरू एक दिनको लागि भए पनि स्वस्थ अनुभव गर्न पाउने भएका छन्। यो नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। वास्तवमा धेरै नै रमाइलो छ। के गर्ने, योभन्दा भन्ने शब्दहरू छैनन् जस्तो लाग्यो मलाई। गर्नु पनि कुरो यही हो। र मैले यहाँबाट मेरो आँखाले देखेको देखेको यसमा कैद गरेँ, मेरो जति भ्याउने जति मैले कैद गरेँ। र यो अहिले त भन्नुपर्छ, यो मेरै आफ्नै गाउँ हो, मेरो आफ्नै ठाउँ हो, मेरो आफ्नै देश हो, मेरो आफ्नै देशको राजधानी हो, सङ्घीय राजधानी हो, काठमाडौं उपत्यका हो, र यो वास्तवमा हावाहुरीपछि तुवालो, धुलो, मैलो, कुहिरो सब हटेपछि साँच्चीकै सुन्दर देखिँदो रहेछ, साँच्चीकै मनमोहक देखिँदो रहेछ। यस्तो देख्नको लागि पनि वर्षौँ कुर्न पर्ने हुनसक्थ्यो, महिनौँ कुर्न पर्ने हुनसक्थ्यो, तर आज बिहान बिहानै ठुलो हावाहुरीपछि यो दृश्य देखिएको छ। यहाँको प्रदूषण आज सफा भएको छ, यहाँको धुलो मैलो सबै उडाएर लगेको छ र सुन्दर दृश्य, मनमोहक दृश्य हामीले टाढा टाढासम्म देख्न सक्छौँ। मैले अघि नै देखाइसकेँ, यो चन्द्रगिरी हिल हो। चन्द्रगिरी हिल पनि यहाँ जुम गर्दाखेरि नजिक झैँ लाग्छ, एकदमै नजिकै भए जस्तो लाग्छ। त्यस्तै यी डाँडाहरू अब वरिपरि काठमाडौँ उपत्यकाका दृश्यहरू हुन्, जसले गर्दा यसलाई उपत्यका बनायो। वरिपरि डाँडाहरूले घेरेर बिचमा एउटा बल जस्तो, बटुको जस्तो भएर नै यो काठमाडौँ उपत्यका भएको हो र नेपालको सबभन्दा ठुलो उपत्यका यही नै हो भनिन्छ। यति भन्दै यो सानो छोटो भिडियो क्लिप्सबाट म अहिलेलाई बिदा हुन्छु र म यो दृश्यलाई अझ सूक्ष्म रूपमा अवलोकन गर्न चाहन्छु। क्यामेरा पछिको यो दृश्यलाई म सूक्ष्म रूपमा हेरिरहन चाहन्छु, बसिरहन चाहन्छु, यहीँ रमाइरहन चाहन्छु। धन्यवाद।